ल है नछ कान्छाले चट चट चट। आहा, नाच राम्रो छ हौ कान्छाको। वाउ, नाइसली नाइसली। यता पनि हेरिदिनु न यार। ओहो, एकदमै स्वादिष्ट हुन्छ निउरो होइन। सो यतापट्टिको निउरोको बोट अलिअलि। वाह वाह, निउरोको सिजन सुरु भइसकेको छ गाइजहरू। हजुरहरू पनि टिप्न आउनु होला। आमामा झन् यता त देखेँ तल तल गयो, यति नै पलिरहेछ यार। Okay okay, nicely. निउरो निउरो, this is अर्गानिक तरकारी, भेजिटेबल निउरो है गाइज। ल आकाश र म जुध्यो नि त यार।
यस्तै।
ल चेस गर्ने म्यान, अलिअलि पाउने बेला है अलि।
यो त
ल चेस यार, अलि धेरै पाउँछ कि यार।
उता नि छ हौ। यहाँ रहेछ।
कहाँ? ल ल ल, छिटो टिप्दो रहेछ आकाश भाइले चाहिँ। म अलिकति ढिलो छु, तर खाना चाहिँ फास्ट खाने चाहिँ फेरि मै हो है।
हो
ढिलो ब्यागभित्र पनि छ अलिअलि, यहाँ भइसकेछ।
अलिअलि छ।
यो हाम्रो कलेक्सन हुँदैछ दुई भाइको निउरो।
अच्छा
हो यतापट्टि आएर यो कलिलो पनि है।
मेरो यहाँ यति हो, यति मात्रै धेरै।
खै कति टिप्नु हो निउरो आकाश भाइ? यो कलिलो खालको रहेछ होइन। ल निउरो टिप्दैछौँ। हेलो गाइज, नमस्ते, गुड मर्निङ। सबैमा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी विशेष गरी आज जङ्गलतिरको भ्लग रहेको छ। गाउँघरतिर यतिखेर चाहिँ सिजन रहेको छ, सिजन पनि भइसकेको छ कि निउरो टिप्ने। र यति बेला भने गाउँघरको आसपासमा रहेको जङ्गलहरू वसन्त ऋतुले भरिएर हराभरा भइरहेको छ। सो आज चाहिँ आकाश जिरामा चाहिँ जङ्गल जाँदैछौँ र हामीले सकेसम्म हामी निउरो खोजेर आउने होइन, निउरो होइन, सिस्नु निउरो होइन, सो खोजेर आउनेछौँ।
हजुर
र आजको यात्रा भनेको हामी जङ्गल जाँदैछौँ है त गाइज। ल ओके, सबैजनाले भिडियोलाई फुल भिडियो वाच गरिदिनु होला होइन, माया गरिदिनु होला। यता हाम्रो आकाशजी हुनुहुन्छ होइन, आकाश भाइ, हाम्रो आकाश भाइको टिकटकलाई पनि फलो गरिदिनु होला, एकदमै राम्रो नाच्नुहुन्छ है। अहिले चाहिँ हामी यो ठाउँनिर जाँदैछौँ। हे फाइनली गाइज, यति बेला चाहिँ हामी ओम्रा खोलातिर हिँडिरहेको छौँ होइन। यो चाहिँ ओम्रा खोला एकदमै ढुङ्गाको खानी रहेको ठाउँ रहेको छ, पुरा पहिरो नै पहिरो गएको ठाउँ हो। जस यो ठाउँ चाहिँ बर्खामा चाहिँ एकदमै अलिक डेन्जर हुन्छ होइन, अहिले हिउँदोमा चाहिँ ठिकै छ होइन। सो यति बेला चाहिँ म यहाँ जाबी बोकेर हिँडिरहेको छौँ। जाबीभरि चाहिँ आज निउरो होइन, यस वर्षको चाहिँ फर्स्ट टाइम निउरो टिप्न जाँदै छौँ हामी चाहिँ होइन। सो यति बेला चाहिँ हामी ओम्रा खोलामा हिँडिरहेको छौँ। ओके, सो बाटो यस्तो छ होइन, यस्तो छ गाइज। आकाशजी अगाडि हिँडिरहनु भएको छ हाम्रो आकाश गुरुङ होइन। सो नाइसली आकाशजी कहाँ जाँदै हो रे हामी भनिदिनु होला।
परसम्म पर न्युरो
पोखरको होइन, हामी के गर्न जान लागेको? निउरो खोज्न जाँदैछौँ। बाटो यस्तो छ होइन, होइन। ओके ओके, एक्चुली हामी चाहिँ यति बेला ओम्रा झरना आइपुग्यौँ होइन, ओम्रा झरना भन्ने ठाउँ आइपुग्यौँ। सो हामी चाहिँ आज चाहिँ जङ्गलको यात्रामा धेरै दिनपछि, जहिले पनि मौसम पानी परिरहन्थ्यो अस्तिदेखि नै, र आज अलिकति मौसम खुल्ला रहेको छ। सो आज कति गते हो चैत्रको
खै मेरो क्यालेन्डर आएन है।
होइन? यति बेला चाहिँ हामी ओम्रा झरना होइन, अलिअलि झरना कम छ, भोलिपछि यहाँ त टन्नै झरना हुन्छ गाइज। यसमा चाहिँ टिकटक बनाउन आउनु होला तपाईँ पनि यो झरनामा चाहिँ। सो दामी भ्यू छ होइन, सो हजुर पनि आउनु होला नाइसली। आज चाहिँ हामी निउरो टिप्न जाँदैछौँ। ओके होइन guys, thank you so much. Okay, हामी चाहिँ अहिले छ्याङगङ खोला आइपुग्यौँ। छ्याङगङ खोलामा हिँडिरहेछौँ गाइज। वाह, यस्तो छ बाटो, नेचुरल छ कि सब नेचुरल।
यो ठुलो
आइए अब के छ को हो यो पुच्ची? राम्री। ल यो चाहिँ यो छ्याङगङ खोलानिरको पुल रहेको छ। विशेष गरी यसमा चाहिँ राम्रै पुल हाल्नुपर्ने अवस्था हामी देख्छौँ, किनकि यो यता खेतीपाती गर्ने गोठालाहरू हिँड्ने यो धेरै वर्ष यस्तै यस्तै यो उद्देश्यको यो मुढामा टेकेर हिँड्नु परिरहेको छ। ल छ्याङगङतर्फ हिँड्दैछौँ हामी। के आकाश भाइ चाहिँ यति बेला क्यामेराम्यान बन्दैछ। विशेष गरी आकाश भाइ र मेरो सँगैको भ्लगहरू सबैजनाले माया गरिदिनु भएको छ, विशेष धन्यवाद। आज चाहिँ हामी विशेष गरी यति बेला जङ्गलमा चाहिँ जान एकदम मजा आनन्दमय हुन्छ, किनकि यति बेला जङ्गलैभरि वसन्त ऋतुले छाएको छ। चाराचुरुङ्गीको चिरबिर चिरबिर सुमधुर आवाज सँगसँगै हरियाली वन जङ्गलको अवलोकनमा हामी जाँदैछौँ। ओके गाइज, आहा छ्याङगङ आइपुग्यो। छ्याङगङ
आइपुग्यो आइपुग्यो साथी।
गाइज फाइनली यति बेला चाहिँ हामी जो छ्याङगङ भन्ने ठाउँ आइपुग्यौँ। ट्राउट फार्म नजिक रहेको यो छ्याङगङ भन्ने ठाउँमा आइपुग्यो हामी गाइज। अब हामी कन्टिन्यू जानेछौँ है। यतापट्टि चाहिँ माछा फार्म रहेको छ, माछा फार्म यता छ। हामी चाहिँ सरी गएर माछा फार्म होइन, माछा फार्मको पनि भिजिट गर्ने होला यहाँहरूले। बारपाकमा रहेको ट्राउट माछा फार्मको पनि भिजिट गर्ने होला। ओके, त्यति बेला चाहिँ हामी माछा फार्म नजिक हिँडिरहेको छौँ। तपाईँको यसो भ्यूहरू नि हेर्नु होला होइन। आज मौसम पनि सफा छ। यता जाउ होइन, जाउबारी र तलपट्टि गाउँ। वा कस्तो नाइस छ कि अस्ति हावाले ढलेर चाहिँ सबै। यो चाहिँ छ्याङगङ खोलाबाट देखिने, छ्याङगङबाट देखिने बारपाकको सुन्दर भ्यू त गाइज। वा ओके, वा यसरी जाने चाहिँ ढोक गर्नु परिहाल्यो। ल पङ्कज सप्राङमा सरल खान्थ्यो पर यहाँ। ल यतापट्टि भाइहरू पनि रहेछ। ट्याङ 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 है। ल गाइज बद्रमा गोरु चाहिँ खिच्दै बसेन सन। हो यस्तो छ माथि होइन। वा घाम चाहिँ चर्कै छ आज है। ओके गाउँघर यस्तै हो गाइज गाउँघरमा। ओहो ल
ओ यस्तो छ है बाटो यार,
कस्तो लागिरहेछ आकाश भाइ?
एकदम राम्रो छ।
हाम्रो यात्रा अहिले कुन ठाउँ आइपुग्यो हामी? याबे गाउँ होइन।
याबे गाउँ।
यो ठाउँबाट फेरि उता हिमाल पनि देखिरहेको छ नि, हिमाल। ल यस्तो छ मौसमको अवस्था चाहिँ। हाँसली ओके बाटो यस्तो छ हेर्नुहोस् है। कता हो जङ्गल यस्तो छ बाटो चाहिँ होइन। गुराँस पनि अझै टाढा हिँड्नु छ। अब पूर्व खर्क चाहिँ एकदम नजिक छ। पूर्व खर्क भन्दा चाहिँ हाटा नजिक हो ए त हाटा न पूर्व खर्क, चाहिँ पूर्व खर्क भन्ने ठाउँ आइपुग्यो हामी। पूर्व र गोठ खर्क आइपुग्यो। ओके असली यहाँ गोठ रहेको छ गाइस होइन। अनि सिस्नु पनि रहेको छैन, चारैतिर सिस्नुहरू एकदम मिठो हुन्छ यहाँनिरको चाहिँ। यतापट्टि माने पनि रहेको छ। यो चाहिँ पूर्व खर्क भन्ने ठाउँ है त। ओके वाह यता चाहिँ चौतारो। वाह हेर्नुहोस् है। फाइनली हामी चाहिँ यति बेला गोठ खर्क र पूर्व गोठ खर्क आइपुग्यौँ। ओके असली गोठ खर्कहरू पुरा गोठ खर्कमा रहेको यो र गोठ होइन, हेर्नुहोस्। ओके फाइनली गाइस, यो चाहिँ पूर्व खर्क भन्ने ठाउँ हो होइन। सो यतापट्टि गोठहरू रहेको छ होइन, अनि यतापट्टि पनि गोठ रहेको छ, हजुरलाई म देखाउँछु होइन। उतापट्टि ब्याकग्राउन्डमा बारपाक गाउँ होइन। सो यहाँनिरको सिस्नु पनि एकदम मिठो हुन्छ कि, यो सिस्नु पनि टिप्नको लागि हामी आयौँ होइन यहाँसम्म चाहिँ। सो यता चाहिँ अलिकति निउरोहरू पनि पाइन्छ कि भनेर हामी एकैछिन जङ्गल प्रवेश गर्नेछौँ र निउरो खोज्नेछौँ। ओके, सो म हिँडेँ यतिखेर होइन। सो हेर्नुहोस् त यहाँनिरको सिस्नु होइन, सिस्नुहरू एकदम मिठो हुन्छ, स्वादिष्ट हुन्छ कि यहाँको सिस्नु चाहिँ। यतापट्टि आकाशजी, आकाश भाइ, यो चाहिँ ओखरको बोट होइन, ओखरको बोट यता पानी भर्दै हुनुहुन्छ आमा। ल हेर्नुहोस् है आकाश भाइ।
हजुर।
ओके फाइनली गाइज, हामी यति बेला चाहिँ पूर्व खर्कको चाहिँ जङ्गलभित्र प्रवेश गरिसकेका छौँ। ए मुब्रा ओके नाइसली एकछिन यो चाहिँ भर्खर यहाँ आइपुग्यो हामी। सो हामी चाहिँ यतापट्टि एकैछिन पानी खानेछौँ। पानी ओके, लाली गुराँस पनि फुलिरहेको छ यति बेला होइन। लाली गुराँसको सिजन अब यहाँ यस्तो ओटार रहेको छ होइन। पानी पर्दा चाहिँ यहाँ बस्ने कि। ओहो ओ आकाश भाइ, वाह हराभरा जङ्गल है असली। अब चाहिँ हामी एकैछिन तल पुग्नेछौँ। निउरो सुरु भइसक्यो गाइस, निउरो टिप्ने निउरो
न्युरो अब हल्का भनौँ,
यहाँ एउटा कलिलो छ है,
यो अहिले कहिले रहेछ यो है।
कलिलो यता देखाउँछु निउरो यस्तो छ होइन।
अब यसलाई तौँ भन्छ यहाँको भाषा त।
हामी चाहिँ निउरो टिप्दैछौँ, अहिले कलिलो कलिलो छ होइन।
अलिकति सिजन अलिकति अहिले
सिजन अलिकति केही दिन पछि हो। सो हामी अलि अगाडि आएको छु। सो नाइसली एन्ड यता बाटो यस्तो छ, जानु पऱ्यो मान्छेहरू। This way. वा बाटो राम्रो थियो, पहिरो गएर यहाँ बाटै बिग्रेको रहेछ। आमामा What is this? Okay. Okay. यो फाइनल यो हो टिप्ने भनेको गाइस, यस्तो कलिलो छ नि होइन। मिठो हुने चाहिँ यो खास मिठो हुने चाहिँ ल यस्तो छ। ओके यतापट्टि पनि छ। उफ उफ, यसले चाहिँ एकदम कलिलो छ होइन, त कलिलो चाहिँ मजा आउँछ। यो मिठो हुने चाहिँ यो हो नि। ओके ओके होइन, निउरो के निउरो टिपिरहेको छौँ। सो तरकारी यो र चाहिँ ढिँडो खानुपर्ने हुन्छ, ढिँडो होइन। सो हा ल निउरो है त यो आजको तरकारी। यो वर्षमा चाहिँ आज हामी फर्स्ट टाइम होइन, अझै पनि हामी टिप्न आउने हो। अहिले चाहिँ यो कलिलो कलिलो अहिले चाहिँ होइन, भोलि पर्सि झन् धेरै फल्ने ठाउँ हो यो चाहिँ। टिपिरहेको छौँ गाइज यता। ओके यतापट्टि हेर्नुपर्ने हुन्छ गाइज। ओके निउरो भने यस्तो हुन्छ। अहिले चाहिँ कलिलो कलिलो मात्रै पाउने रहेछ होइन, होइन आकाश भाइ?
हजुर।
थोरिन्दे ले जा, यतिको तौँ पाउनु भनेको पाउने नै हो अहिले। ओके
थोरै यति हो अहिले, थोरै एक छाक एक छाक, धेरै त हुँदैन।
एक हो, यहीँनिर हो, यहीँ माथिल्लोपट्टि गोठ खर्क छ, पुवा खर्क, पुवा र गोठ खर्क नजिकको चाहिँ यो तल्लोपट्टि ठाउँमा चाहिँ हामी अझ जङ्गल आउने क्रममा खास हामी चाहिँ पुवा खर्कसँग चाहिँ सिस्नु टिप्न आयो होइन। सो सिस्नु टिप्ने क्रममा चाहिँ अलिकति यतापट्टि आउँदाखेरि चाहिँ हामीले अलिकति निउरो पनि पाइरहेका छौँ होइन। सो टिपिरहेको छौँ, यतापट्टि आकाश भाइ टिप्दै गरेको अवस्थामा छ भने मैले पनि। सो म यतापट्टि खोज्छु है आकाश भाइ।
Okay okay.
Okay, nicely nicely view, निकै नै रमाइलो ठाउँ रहेको छ यहाँनिर है। वाउ,
अनि यो चाहिँ डस्टबिनमा हाल्नुपर्छ है।
हामी चाहिँ जङ्गल आयो निउरो खोज्न, निउरो डस्टबिनमा हाल्नुपर्छ। ओके ओके, जो जङ्गलमा निउरो खोज्न आएको। हेलो दाई, हजुर दाई, हजुर नादले खामा पुबर हजुरलाई म बाँधिनँ दाई, म नै म तौ निउरो खोज्न आएको, यसो जङ्गलतिर पनि घुम्न आऊँ भनेर आइदिएको। ओ ए म जङ्गल मोमो चाहिँ छ दाइ, फेरि तिनीहरू फेरि यो स्टाफै दम। ल ल ल हस् दाइ, ल ओके, ल ल दाइ, ल 6 प्लेट आउँ। ल ल के अहिले कति बज्यो दाइ भनेपछि तपाईँको के गरेर हेब्या मोमो तयारी नै छ होला। म पुवर ल हस् ल, हाम्रो दिलु दाइले फोन गरेछ होइन। गाइज फाइनली मेरो खाजा घर पनि छ, हाम्रो खाजा घर हुन् होइन। अनि उहाँले अर्डर गर्नुभयो कि केही खाजाको। अब म उता पसलमा खाजा घर मा चाहिँ मैले कल गर्छु, फोन लाग्छ कि लाग्दैन। म त यता घना जङ्गलभित्र छु होइन, यता अलिकति नेटको पनि समस्या छ। अच्छा हेलो सानो हरा त्यही म मोमो हङ्से नै 6 प्लेट म ताइ दिलु रे प्याक चिरे चोकिन्दै हुँ। अँ म तौ तेरे मलाई छाजा थोरै रे पुरा नै। ल ओके दिलु रे 6 प्लेट। ल ओके धन्यवाद साथीहरू। जङ्गल पुवा खर्क भन्ने ठाउँ हो होइन। सो यता चाहिँ हामी अब यहाँ अलिअलि टिप्यौँ, भारी नै त पुगेन, एक दुई छाक त टिप्यौँ। अब फेरि हामी अर्को नेक्स्ट सिजनमा योभन्दा धेरै सिजन त अलिकति पछि हो नि त। सो आज खास हामी चाहिँ यतापट्टि चाहिँ गोठ खर्क रहेको छ, पुवा र गोठ खर्कमा चाहिँ खर्क चाहिँ सिस्नु एकदमै मिठो हुन्छ कि। सो सिस्नु टिप्न आयो। अनि अलिकति यतापट्टि आएर चाहिँ हामी यहीँ नजिकै चाहिँ अलिकति निहुरो पनि टिप्यौँ। अब चाहिँ हामी यही समयपछि अब यता गएर चाहिँ हामी सिस्नु टिप्नेछौँ। ओके वाह वाह, यता सबै यिनीहरू चाहिँ ओखरको बोट हो होइन, ओखरको बोट होइन, लाली गुराँस पनि दिएको छ त्यता। अब पानी खाउँ होइन, थोरै पानी खाउँ। यहाँ धारा पनि हाल्नु पर्ने छ, धारा भाँचिसकेको रहेछ। फेरि फोन आयो, फोन आएछ।
गोठ खर्क होइन, हाम्रो बारपाकीहरू मामा बुवाहरूको चाहिँ गोठ यहाँनिर रहेको छ। उहाँहरू अहिले चाहिँ गाई भैँसी चराउन जानुभएको छ। हामी चाहिँ यहाँ एकैछिन यहाँनिरको सिस्नो टिपेर जानेछौँ। यहाँनिर चाहिँ चौतारो रहेको छ। चौतारोमा आएपछि यतापट्टि बारपाकको सुन्दर भ्यू। एकैछिन हामी चौतारोमा बिसाउनेछौँ। ओके, अनि यहाँबाट आएर चाहिँ चारैतिरको भ्यू, बारपाक उतापट्टि होइन, बारपाकको भ्यू भने चारैतिरको भ्यू। ल फाइनली गाइस चाहिँ यो यहाँबाट चाहिँ म सिस्नो टिप्ने सुरु गर्छ होइन। यो सिस्नो होइन यसै चट्टैलाई टप्प टिप्नुपर्छ यसरी। ओके, साह्रै यो सिस्नो नै सिस्नो छ यहाँ यो गोठ खर्कनिर चाहिँ दामी मिठो हुन्छ कि यहाँको सिस्नो चाहिँ। अब चाहिँ मैले सिस्नो टिपेर लानेछु यहाँबाट है त। ओके, वाह ल खान ल
खनाउने हो। ल
ल यति चाहिँ टिपेँ गाइस हामीले सिस्नो चाहिँ।
एक निउरो चाहिँ तङ्गु के।
निउरो तङ्गु एक छाक मजाले हुने भयो होइन, भरिको तरकारी।
ल एक छाक त भयो नि।
यो ओ उडाएर लग्यो मेरो। ओ पर गोठ खर्क नजिक छौँ होइन। सिस्नो अलिकति नजिक देखाउनुहोस् त आकाश भाइ। यसको चिरुङ्गो टिप्दैछौँ।
यो चाहिँ चुर्मु है, चुर्मु।
ल यसरी टिप्नु पर्ने हुन्छ साथीहरू। यसको यो चाहिँ मजाले पखालेर पकाएर चाहिँ टक्क खानुपर्छ, टक्क हुन्छ कि यस्तो होइन। यो फटाफट टिप्ने हो गाइस, यसरी टिप्नुपर्ने हुन्छ होइन।
ए त टन्नै ऊ टन्नै छ टन्नै। यो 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 दामी छ ल।
This way यो मिठो हुन्छ कि पर्छ, केलाउनु पर्छ, सफा गर्नुपर्छ, हेर्नुपर्छ नि त यसमा किराहरू छै छैन हेर्नुपर्छ, धोएर पकाएर पकालेर होइन राम्रोसँग खानुपर्छ नि त गाइस।
यो फेरि केलाउनै पर्छ है।
मिठो मजाले पकाउने होइन। यसलाई पनि प्याकिङ गरेर झन् मार्केट गर्नुपर्ने थियो, के गर्ने यस्तै छ।
छिरी रब त नोरामा।
हामी ओके गाइज, आजको भिडियो यति नै। आगामी दिनहरूमा फेरि हामी नयाँ कन्टेन्टमा भेट्ने जमर्को गर्दै अहिले भने म तपाईँहरूको माझ बिदा हुन चाहन्छु। पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला। धन्यवाद। Okay, bye bye, thank you, bye bye guys. Okay.